रहेछ। Welcome to Nepco vlog. Nepco भ्लगमा सबैजनालाई सहदेव भाइलाई स्वागत छ। कता हो सहदेव भाइ? ए यता हाम्रो बिजी भाइ, राम भाइ। आज हाम्रो एकदम भयङ्कर फिसिङ हुन गइरहेको छ। सो म पनि यहाँ छु है साथीभाइ। ए मेरो अनुहार पनि हेरिहाल्नु। ओके, माछा यसरी पक्रिन्छ, कसरी पक्रिन्छ भन्ने कुरो,
बज्यो होइन?
कसरी पक्रिन्छ भन्ने कुरो चाहिँ हामीसँग जाल छ।
माछा समात्न रेडी हो के? माछा हाल्न बोतलमा।
So finally welcome back to Nepco vlog. Nepco भ्लगमा फेरि पनि स्वागत छ।
परायो नि पोलेर खाने क्या त्यो त।
हँ? ओके, पोलेर चाहिँ कसरी खान्छ हौ?
यत्रो माछा पऱ्यो अर्छ त।
किन माछा भाग्छ? ओके, हाम्रो माछा मार्ने ताल चाहिँ यही हो। हामी यतातिर जान्छौँ माछा मार्नु। यहाँ हेरौँ, हामीसँग हाम्रो ग्रुपमा हामी चारजना छौँ। टाढा राम, सहदेव एन्ड बिसी एन्ड म बुढो मान्छे। वाउ, भेरी ह्याप्पी गाई, धेरै खुसी। हाम्रो पिसी भाइ धेरै खुसी छ। ए यहाँ पौडी खेल्नु हुँदैन अरे, डुबेर मरिन्छ अरे यसरी। सो बी केयरफुल अरे। यस्तोमा चाहिँ माछा मार्नु पर्ने रहेछ। यहाँदेखि झर्ने माछा कसरी मारिन्छ भन्ने कुरो चाहिँ अब हामी देखाउनेछौँ।
देखाइदिनुहोस् न
Wow, what a nice view.
त्यो लोकेसन
यो हो हाम्रो एकदमै है।
सेम नेपालकै झल्को आउँछ।
यो भ्यूलाई हेर्दा चाहिँ नेपालकै झल्को आउँछ अरे, तर यो पुल चाहिँ नेपालमा छैन होला यार, यस्तो पुल
यस्तो चाहिँ तराईतिर हुनसक्छ, तराई
होइन, हाम्रोतिर त छैन।
तराईतिर चाहिँ हुनसक्छ।
कस्तो दामी है। हो हाइवे त हो, कोरिया त हो भाइ। ओहो, तल रेडी भइसक्यो त, हामी पनि छौँ।
दाइ कहाँ यो कोरिया हो त, नेपाल हो त?
हामी माछा मार्नु आएको, माछा मारेर हामी
माछा मार्ने बोतल, माछा मार्ने बोतल, माछा सानो मर्छ, सानो माछा मर्छ यसमा हाल्ने।
बोतलमा चाहिँ माछा, बोतलमा चाहिँ माछा हो र, ठुलो जस्तै। यो पानी ड्रेनेजको लागि पाइप पनि यहाँ लगाएको छ। हो यो हेर्नु
हुँदैन
अब यहाँ कसरी माछा मारिन्छ त, let's see. हामी स्ट्यान्ड पनि लाउँछौँ यहाँ। ल माछा कसरी मर्छ हेरौँ है।
दाइ यो चाहिँ क्रिस यता माछा बेसीको
माछा माछा त्यहाँ
घाम्ची यताबाट हेरी हेरी आउँछ।
अरे खोइ देखिँदैन त।
म पनि हेर्छु।
गाइस, आज चाहिँ माछा झ्याप्पै खाने भयो। माछा पऱ्यो अरे, ऊ खुसी भएर खुसी भएर।
माछा चाहिँ कति सानो दाइले फालिदिएको माछा होइन।
ओके गाइस, माछा झ्याप झ्याप पर्दैछ हाम्रो। ओहो, माछा यति साह्रो पर्दैछ कि आमा मान्छे लडिन्छ क्या, चिप्लो चिप्लो रहेछ। ओहो माछा, पऱ्यो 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 माछा। ओ मान्छे पनि पऱ्यो, माछा साथमा मान्छे पनि झन्डै पऱ्यो है। माछा पनि पऱ्यो, झन्डै मान्छे पनि पऱ्यो। अरे पिसी भाइ, हो होसियार होसियार, कता आउँ कता आउँ, ल्याउ ल्याउ रहेछ। माछाको साथमा ल्याउ पनि छ। आज चाहिँ हामीले माछा मार्ने धेरै रमाइलो हुने भयो यार। माछा परिसक्यो। माछा कतिवटा पर्यो भाइ? माछा हेरौँ साथीभाइ हो माछा। Wait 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 wait. Okay, हामीसँग माछा चाहिँ कति पर्यो भन्ने कुरो यहाँ चाहिँ भाग्छ है भाग्छ। अलि पर अलि पर। ओइ झनै भाग, झनै भाग हाम्रो माछा।
भागेको माछा यार, झनै भागेको यार।
ओ माछा, कति दामी हो। अरू माछा हो, माछा पऱ्यो।
कत्रो पऱ्यो यार माछा।
ओ पऱ्यो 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 माछा। आइट आइट ए एउटा माछा समात्यो।
बनाएको जाली हो। माछा एकदम परिरहेछ, एउटा एउटा जालीमा एउटा परे पनि माछा कतिवटा भइसक्यो हामीसँग। वाउ होइन, माछा मार्न एकदम मजा आइरहेछ।
मैले मारे होइन।
मामा गहिरो रहेछ, गहिरो रहेछ। माछा मार्यो जालैमा। ओ ओहो ओहो ओ। माछा कतिवटा पर्यो? माछा पर्यो माछा माछा माछा। ओके गाइज, मुन्ग्याङको हामी मासङतिर छौँ। मासङको यो सानो खोला, यो खोलामा चाहिँ माछा टनाटन रहेछ। एउटा दुईवटा भयो भने परिरहेछ। एकदम मजा लागिरहेछ माछा मार्नु। हामी काम सकेर चाहिँ माछा मार्नु आएको। पर्यो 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 माछा, माछा एउटा पर्यो। प्रत्येक वारमा एउटा एउटा माछा परिरहेछ है। हाम्रो सहदेवको पालो पर्यो पर्यो पर्यो। यहाँ माछा छ भन्ने कुरो थाहा भयो, यहाँ चाहिँ पर्छ होला है। माछा चाहिँ उगाउने रहेछ हो यसरी। ओहो, माछी पर्यो जालैमा, वा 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 वा। माछा परिरहेछ धमाधम, चिप्लो छ, ल्याउ छ। ओके, माछा यसरी मारिँदैछ। फिसिङ नेपाली पारामा हामी फिसिङ हान्दैछौँ। नेपाली पारामा हामी फिसिङ हान्दैछौँ। फिसिङको मजा लिन हामी काम सकेरको अवस्था, काम सकेपछि हामी फिसिङ गर्न आएका छौँ। अझै परतिर जाउँ, परतिर।
2 किलो ढुकुवा हो क्या?
2 किलो रेली, 2 किलो यहाँ एक पावा भइसक्यो।
हेर्नु यहाँ लगभग कति ग्राम भइसक्यो छ यहाँ।
आ ठुलो पऱ्यो दुई।
ओ बम्बे
ओहो पऱ्यो पऱ्यो।
दाइ कत्रो पऱ्यो दाइ, यहाँ दाइ
आ कतिवटा पऱ्यो यार, के माछा हो यार यो?
दाइ यार 1 किलो त पर्छ यार। झन्डै कति पाउ भइसकेको छ दाइ?
वा
कति पाउ भइसकेको छ?
एक पावा भयो क्या हो।
एक पाउ बढी छ। यो मुला गाडीवाला मुलाहरूले कमसेकम रोकिदिन्छु नि।
पऱ्यो। के कम्प्लेन गर्छ उनीहरू पनि, हामी पनि माछा मार्छौँ भन्दै आइपुग्छ है, तर हामी दिँदैनौँ उनीहरूलाई मार्न, यो हाम्रो एरिया हो।
हो
हेलो, माछाको स्वाद लिनेछौँ आज, एकदमै रमाइलो पोलपाल गरेर खानेछौँ।
माछा मार्ने मौका दियो भने हामी
पानी एकदम शीतल छ। दिउँसो आएको भए घामले मरिन्थ्यो, घाम त्यस्तो रमाइलो छ। अहिले सिजन गर्मीको छ, यतिखेर आउँदा त एकदम रमाइलो शीतल चिल मौसम छ,
सार्दै सार्दै आउने हो कि?
चिल मौसम छ। सो हामी जाँदैछौँ, अगाडि जाँदैछौँ, अगाडि बढ्दैछौँ।
मलाई
कहाँसम्म मारिन्छ? वाउ, ओ चक्कर लाग्छ त हौ। सो गाइज, माछा हामीले एक पावा जस्तो त मारिसक्यो अहिले नै। गाइज, धेरै समयपछि हामी माछा मार्न आएको, हामी मतलब म चाहिँ धेरै पछि आएको, भाइहरू चाहिँ आइरहेको थिएँ। आज भाइहरूले माछा मार्न जाने कुरो गरे, मलाई पनि जाउँ जाउँ लाग्यो, अनि म पनि आइदिएको। ए हाम्रो राम माछा मार्नुमा एकदम व्यस्त, हाम्रो बिसी भाइ सङ्घर्ष बिसी भाइ माछा समात्नुमा व्यस्त, ऊ पनि माछाको भाँडा बोकेर उभिरहेछन्। हाम्रो सहदेव पनि माछा मार्न व्यस्त, म चाहिँ यहाँ भिडियो लिनमा व्यस्त छु। ओके, हाम्रो सङ्घर्ष चलिरहेछ, माछा मार्ने सङ्घर्ष। म चाहिँ यहाँ अडियन्स जस्तो मात्रै भइरहेको छु, माछा कसरी मार्दैछ भन्ने अनि कति पर्दैछ भन्ने माछा चाहिँ हेरिरहेको छु है। अन्यथा नलिनु होला, म मार्दिनँ भन्ने होइन, मार्न आएको, तर भाइहरूले मार्दैछ नि त, एक्सपर्टहरू। पऱ्यो माछा पऱ्यो, यहाँ कतिवटा परेछ है माछा। हाम्रो सङ्घर्ष भाइले नि माछा पारिसकेको छ। माछा पर्यो जालैमा, ओ माछा पर्दैछ।
पहिला त माछा कति हुन्थ्यो है दाइ?
पोहोर भिडियोमा हेरेको पुरा यस्तो उगाउँदाखेरि माछै माछा,
यहाँ माछा यति हुन्थ्यो।
यसपालि त छैन त।
दाइ ठुलो पऱ्यो।
हो वाउ, माछा ठुलो पार्यो। सङ्घर्ष भाइको सङ्घर्ष चलिरहेको छ। माछा कति मार्ने हो?
आयो आयो त आयो त।
पर्यो,
अलि सानो रे, अलि सानो।
अघि ठुलो परेको थियो। अब बजारमा लगेर बेच्नुपर्ने हुन्छ, धेरै माछा भयो भने त खानु सकिँदैन। 1 किलो माछा पार्ने कुरो छ, गएर क्यामेरा ल्याउनु पर्ने हुन्छ। ओके गाइस, हामी माछा मार्दै गर्दाखेरि बाटोमा मान्छेहरू पनि हिँडिरहेछन्, साइक्लिङ गरिरहेछ। हामी चाहिँ यहाँ माछा मारेर मनोरञ्जन लिइरहेछौँ, एकदम रिफ्रेसमेन्ट के। काम गर्दा गर्दा मान्छेलाई एकदम तनाव हुन्छ नि त। अब तनाव भएपछि के गरौँ त भन्दाखेरि यसो बाहिर निस्किँदाखेरि चाहिँ एकदम रिफ्रेसमेन्ट हुन्छ। त्यही भएर हामी आज निस्केको छौँ बाहिर। क्या भन्छ हाम्रो भाइ? या माछा पर्यो।
म पार्छु अनि देखाउनु ल।
माछा मार्नु एकदमै सङ्घर्ष गरिरहेको छ हाम्रो सङ्घर्ष भाइ। अहिलेसम्म परेको छैन, अघि दुईवटा पारिसके, त्यस पछाडि अहिलेसम्म एउटा आएको छैन। म पनि छु साथमा माछा मार्नलाई, तर म चाहिँ एकदम हेरेर चाहिँ माछा मारिरहेको छु, आँखाले माछा मारिरहेको छु। हाम्रो सर्प रहेछ, माछा खाएर बसिरहेको रहेछ ढाडिएर हो।
जुम गरौँ न।
यहाँ हेरौँ, हो साँप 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 साँप।
ओके, माछा चाहिँ परिरहेछ। माछा मार्ने क्रममा साँप पनि यहाँ रहेछ।
एउटा यत्रै पार्नु भए पनि मजा आउँथ्यो त।
डर पनि लाग्यो अलिअलि माछा देखेर, ए साँप देखेर। ओके गाइस, हामीले माछा चाहिँ एकदमै मजाले मार्दैछौँ।
मरेको माछा हो,
मरेको माछा हो, मरेको हो र
मरेको हो माछा।
बिचरा शहीद भएछ कुन चाहिँ माछा। यहाँ हेरौँ, माछा शहीद भयो, कहाँ मरेछ बिचरा। अब समुद्रको पानी, ए समुद्रको माछा, ए खोलाको माछा खोलामै अर्पण। जा भाइ जा। खोलाको माछा खोलादेखि बाहिर निकाल्यो भने के हुन्छ? मर्छ कि मर्दैन हौ?
ए भनेपछि गाउँको मान्छे सहर आएपछि मर्छ त नि। कस्तो कुरा अरे यार,
खोलाको माछा खोलामै बस्नुपर्छ।
के कुरा अरे त?
जल के अरे मछली, मछली जल की रानी है, हाथ लगाओ डर जाएगी।
यत्रो माछा छ त यार। मछली जल की रानी है, हमारी अधुरी कहानी है।
मछली जल की रानी है, हाथ लगाओ डर जाएगी, बाहर निकालो मर जाएगी।
मर्छ
ओ
बल्ल बल्ल मजा छ त।
पर्यो, ठुलो माछा पर्यो,
पुरै माछा मऱ्यो त्यहाँ।
झन्डै एक्सिडेन्ट भयो। मजा लियौँ साथीभाइ। यस्तो छ, अँधेरो भइसक्यो, अँधेरोमा पनि बत्ती बालेर उज्यालो, कति आनन्द देखिँदैछ हौ। हामी चाहिँ अब लागेको चल्दैको हाम्रो माछा मारिसक्यौँ। अनि यस्तो बाहिर अँध्यारो भइसकेको छ हो। टक्क यहाँ छौँ हामी, यो रुखको मुनि हामी उज्यालोमा हिँड्दैछौँ।
यत्रो यत्रो पनि छन् होइन।
अब कत्रो यहाँ छ, यहाँ छ, टन्नैमा मरेछ हौ। यहाँहरू माछा, ओ my God.
चक्कु दिन्छ अर्को।
होइन, त्यहाँ होइन, यो साइडमा सानो छ।
होइन, काटेको सफा गर न।
म काटेर तिमी सफा गर्दै पनि त खान्छ।
काटे।
माछामा पोलेर हाल्न हो कि मस्त। अहिले मारेको माछा हो कि आज मारेको?
होइन होला, यो त पोल्ने त।
हेरौँ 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 हाम्रो माछा।
अँ, खोला गरेर लिएर आएको त नि।
त्यो निकाल त फेरि उछेको हाल्नु न त त्यसो।
ल गाइस हेरौँ हाम्रो माछा, माछा,
एकछिन मार्ने होइन, त्यसलाई फेरि माछा भएको छ नि 1.5 2-3 घन्टासम्म कतै।
माछाको सुकुवा। र यति भन्दै मेरो भिडियोहरू यहीँसम्म राख्दछु। फेरि भेट्ने बाचा गर्दै टाटा बाई बाई।